हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई चेन रुलको बारेमा भन्न गइरहेको छु है। हामीले योभन्दा अगाडिको भिडियोमा कन्सट्यान्ट रुल है, कन्सट्यान्ट मल्टिपल रुल भयो, पावर रुल भयो, sum rule, difference rule, product rule, quotient रुलहरू हामीले पढिसकेको छौँ। अब हामीले आज चाहिँ चेन रुलको बारेमा भन्न गइरहेको छौँ है। अब चेन रुलको रुल बुझ्नुभन्दा अगाडि चेन रुलमा चाहिँ कस्तो कस्तो खाले क्वेसन आउँछ होइन, र यो क्वेसनको प्याटर्नले चाहिँ हाम्रो कुन रुल लाउने भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ है। अब हाम्रो क्वेसनलाई हामीले एनालाइसिस गरौँ ल है। फर्स्टमा चाहिँ अब हामीले सिम्पल कुरादेखि जानुपर्ने हुन्छ है। हाम्रो जस्ट एउटा सिम्पलमा y equals to है 2x square plus 3x plus 6 है। अब 2x square plus 3x plus 6 छ, यो भनेको त हाम्रो कुन रुल भयो भने अहिलेको लागि र क्वेसन यो भयो भने यसलाई हामीले सल्भ गर्नुपर्ने, यसलाई के गर्नुपर्ने हुन्छ सल्भ है। यसको सोल्युसन गर्दाखेरि होइन डिवाई बाई डिएक्स गऱ्यो भने यसको कति डेरिभेटिभ आउँछ भने यो 4x plus 3 आउने भयो है। यो 4x plus 3 हामीले यसलाई कुन रुल लायौँ, हामीले यसलाई अहिलेको लागि सम रुल लायौँ। सम रुल लगाएर क्वेसन मतलब यसको सोल्युसन आयो है। अब चाहिँ हामीले let's talk about the chain rule। मतलब चेन रुलमा चाहिँ क्वेसन कस्तो हुन्छ भने लाइक यो सेम क्वेसनमै है, यो क्वेसन सेम छ, y equals to 2x square plus 3x plus 6 छ है। हो यसलाई चाहिँ मैले के गरेँ, अब यसलाई मैले स्क्वायर लेख्थेँ है। अब यसलाई मैले स्क्वायर लेखिसकेपछि चाहिँ अब के हुन्छ भने स्क्वायर लेखिसकेपछि अब यसमा चाहिँ भनौँ न है, अब यसलाई हामीले के गर्नुपर्छ सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्दाखेरि यो कुरा त हामीले ओपन गर्नुपर्ने जस्तो लाग्छ नि त होइन। यो ओपन गरेर यसलाई सिम्पल फर्ममा एउटा इक्वेसन आउँछ, त्यो कुरालाई हामीले सल्भ गर्ने हो, त्यसरी सल्भ गर्ने होइन। अब चेन रुलमा के हुन्छ भने यसलाई हामीले अहिलेको लागि के सपोज गर्नुपर्ने हुन्छ भने यसलाई हामीले अहिलेको लागि you suppose गर्ने है। यो 2x square plus 3x plus 6लाई के सपोज गर्ने, यो भनेको के हो 2x square plus 3x plus 6 हो। यसलाई चाहिँ यति सपोज गरिसकेपछि के हुन्छ भने अब नेक्स्टमा चाहिँ हाम्रो y equals to you को स्क्वायर हुने भयो है। त्यसपछि अब के हुन्छ भने डिवाई बाई डिएक्स त हामीले गर्नुपर्ने हुन्छ, भनेपछि du square by dx हुने भयो है। हो यतिसम्म चाहिँ बुझ्नुपर्ने हो। यहाँदेखि चाहिँ यो गरेको हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नु है, यसलाई र यसलाई चाहिँ हाम्रो के हुन्छ भने एक्सको रेस्पेक्टमा के गरेको हामीले डिफ्रेन्सिएट गरेको भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अब हाम्रो चेन रुल लाउँदाखेरि चाहिँ चेन रुलमा क्वेसन चाहिँ के हुन्छ भने यो power rule sorry sum rule हुन्छ नि, सम रुलकै क्वेसनलाई यहाँनिर अब सपोज 2 दिएको हुन्छ, कुनै बेला 1/2 दिएको हुन्छ होला, कुनै बेला क्युब दिएको हुन्छ होला, कुनै बेला 5 दिएको हुन्छ होला। हो यस्तो पावरहरू दिन्छ र यसो हेर्दाखेरि चाहिँ हामीलाई कम्प्लेक्स लाग्छ र त्यसको पनि के छ एउटा फर्मुला छ। त्यसको फर्मुला भनेको जस्ट के हो चेन रुल हो भनेर बुझ्नुपर्ने हुन्छ। चेन रुलमा जस्ट फर्स्ट स्टेपमा के गर्ने भने फर्स्ट स्टेपमा हाम्रो के गर्ने सपोजिसन गर्ने हो। सपोजिसन गरिसकेपछि अब यसलाई के हुन्छ एक्सले के गर्ने डेरिभेटिभ गर्ने हो। अब यो कुरालाई चाहिँ अब हामीले के गर्ने डाइसेक्ट गर्नुपर्ने हुन्छ है। भनेको एउटा चेन रुलको मेजर एप्लिकेसन लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। भनेको du square by du into du by dx, यो जुन छ नि यो र यो छ नि जुन हामीले अब के गर्ने अहिलेको लागि थपिदिने भनेर बुझ्नुपर्ने हुन्छ। किन थपिदिने भनेर एकछिनपछि थाहा पाइन्छ है। अहिले यतिसम्म चाहिँ गर्नुपर्ने हुन्छ। भनेको डियु स्क्वायर भनेको त यो यसलाई हामीले you suppose गऱ्यौँ, ए यु छ, युको त यता स्क्वायर छ, त्यही भएर यहाँ you square लेखेको। यहाँनिर अब डियु डिएक्स छ नि त होइन, यो र यो त अब डेरिभेटिभ त हुँदैन डाइरेक्टली, त्यही भएर हामीले के थपेको यु थपेको, यता पनि के थपेको यु थपेको भनेर बुझ्नुपर्ने हुन्छ है। यतिसम्म चाहिँ के गर्नुपर्ने हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ। अब किन बुझ्दाखेरि हुन्छ भने हेर्नु है, तपाईँको यहाँनिर अब यसलाई सल्भ गर्नु पाउनुभयो नि त तपाईँले है। यता यु छ यता पनि यु छ भनेपछि यसलाई यु स्क्वायरको डेरिभेटिभ के भयो 2u हुने भयो नि त अहिलेको लागि। यसको डेरिभेटिभ चाहिँ के हुने भयो 2u हुने भयो। तर यहाँनिर अब यसको डेरिभेटिभ चाहिँ के हुन्छ भने हेर्नु है, अब यहाँनिर युको भनेको यहाँ डियु छ डिएक्स छ है। यु भनेको के हो, यु भनेको माथिको हो नि त होइन। यो कुरा यहाँ लेखिदिने हेर्नु ल, यो भनेको 2x square plus 3x plus 6, त्यसपछि डिएक्स लेख्ने हामीले है। यतिसम्म त लेख्न सक्यौँ। अब यहाँनिर के छ यु छ, यो मात्रै भनेको के हो यही।
2x square plus 3x plus 6 भनेको के भयो भने यहाँनिर 2x square plus 3x plus 6 हो। यसको चाहिँ यति आयो। त्यसपछि इन्टु अब यो माथिको भाग छ नि, यो माथिको भाग छ नि, यसको चाहिँ के हुन्छ डेरिभेटिभ भनेपछि यहाँ हेर्नुहोस् त, यसको डेरिभेटिभ के हुने भयो? 2x स्क्वायरको 4x हुने भयो प्लस 3 हुने भयो है। हो, यति चाहिँ के हुन्छ भने तपाईँको यो जुन आयो नि, यति चाहिँ के भयो? यति चाहिँ हाम्रो एन्सर भइदियो है। अब यसलाई फेरि म एकपल्ट रिपिट गर्छु। अब कसरी रिपिट गर्छु भने हेर्नु है, क्वेसन चाहिँ के हुन्छ भने, क्वेसन अघि के थियो भने y equals to 2x square plus 3x plus 6 थियो। यसको के थियो? स्क्वायर थियो। फर्स्टमा चाहिँ यसलाई यु मानिदिने, यु भनेको 2x square plus 3x plus 6 हो। त्यसपछि अब हाम्रो के हुन्छ भने y equals to UCO square हो है। Y equal to UCO square हो भने चाहिँ dy by dx हुन्छ, du square by dx हुने भयो। त्यस्तै अब du square by du अनि यहाँनिर du by dx गर्ने पर्यो हामीले। त्यसपछि यसको सोल्युसन भनेको चाहिँ 2u हुने भयो। यसको सोल्युसन भनेको चाहिँ युको भनेको के हो? 2x square plus 3x plus 6 नै हुने भयो। त्यसपछि हाम्रो के हुन्छ? डिएक्स। 2u चाहिँ 2 into 2x square plus 3x plus 6 नै हुने भयो होइन यहाँनिर। अब यसको डेरिभेटिभ के हुने भयो भने यसको डेरिभेटिभ 2 4x plus 3। यति चाहिँ के हो? अब सोल्युसन भयो है। त्यस्तै अब तपाईँको के हुन्छ भने यहाँनिर अब अर्को है, अर्को नेक्स्ट क्वेसनमा कस्तो हुन्छ भने क्वेसन चाहिँ सेम अघिकै जस्तो क्वेसन हुन्छ, y equals to है 3x plus 6। अब y equal to 3x plus 6को मात्रै डेरिभेटिभ गऱ्यो भने के हुन्छ भने यहाँनिर यसको त 3 मात्रै आउने भयो, भनेको 3x त 3 आउने भयो, 6को त 0 हुने भयो, त्यही भएर 3 मात्रै भयो। अब यही क्वेसनलाई अब के थप, अब यही क्वेसनलाई हाम्रो भनौँ न यहाँनिर पावर थपिदिन्छ त, पावर थपिदिन्छु क्या है म यहाँ। यता हेर्नु ल, y equals to यहाँनिर 3x plus 6 छ है, 1/2 थपिदिएँ है मैले। अब यो 1/2 थपिदिँदाखेरि के हुन्छ भने यहाँ हेर्नु है यहाँनिर। अब यहाँनिर यसलाई यु भनेको के हो? 3x plus 6लाई मान्नु पऱ्यो, भनेको युको पावर 1/2 भयो नि त होइन। अनि dy by dx equal to du 1/2 by dx हुने भयो। त्यतिसम्म बुझ्नुभयो। त्यसपछि अब यो पछि के गर्ने? डियु के गर्ने? यताउता थपिदिनु पर्ने हुन्छ है। 1/2 र यतानिर के हो? Du by dx. अब यो यसको मात्रै हामीले डेरिभेटिभ गर्दाखेरि के हुन्छ भने हेर्नु त, एक्स 1/2को डेरिभेटिभ के हुन्छ? 1/2 x 1/2 minus 1 हुन्छ नि त। यो हिसाबले 1/2 x minus 1/2 1/2 x 1/2 आउने भयो नि त, यति आउने भयो नि त। त्यस्तै यसको पनि के हुन्छ? 1/2 u 1/2 minus 1 आउने भयो यसको। अनि यसको यो अनि त्यसपछि यो पार्टको चाहिँ के हुन्छ डेरिभेटिभ? यो पार्टको डेरिभेटिभ चाहिँ डी यहाँनिर के छ? 3x plus 6, 3x plus 6को dx भयो। हो, यति हुने भयो। त्यसपछि अब हाम्रो यसको के छ भने यहाँनिर 1/2 u minus 1/2 छ यहाँनिर, यसको 3 मात्रै हुने भयो नि त होइन। त्यसपछि यहाँनिर के छ भने यो 3 त अगाडि आउनु सक्छ। त्यसपछि यहाँनिर के लेखेँ? 3/2 लेखेँ into 1 by u 1/2। U माथि माइनस 1/2 भयो भने तल झऱ्यो भने के हुन्छ? 1/2 हुन्छ। भनेपछि 3/2 रुट you त लेख्नु मिल्यो नि होइन। यु भनेको के छ? युको भ्यालु कति छ? अघि हामीले 3x plus 6, you भनेको के हो? 3x plus 6 हो। यति एन्सर आयो। चेन रुल चाहिँ हामीले यसरी नै गर्नुपर्ने हुन्छ। हाम्रो यो जे जुन छ नि डियु र डियु के गर्नुपर्छ? थप्नुपर्ने हुन्छ, अनि चाहिँ हाम्रो निस्किन्छ।